गृहमन्त्रीज्यूलाई अगाडि राखेर सांसदहरूले झाको झारिरहेछ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो।
मिलाई मिलाई भन्न जानेको मान्छे हो उहाँ, अरूलाई पढ्दाखेरि। अब अरूले पनि अहिले मिलाई मिलाई भने हेर्नु त शिशिर खनालले कसरी मिलाएर दिएको दनक हो कि भन्नु त भित्ता पनि गरिदिए होइन।
अँ हो त।
उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
गगन थापा घोसीमुन्टो लाएर बसेका छन्, गृहमन्त्रीज्यू घोसमुन्टो लाएर बस्नु भएको छ। घोसमुन्टो लाएर बस्ने चाहिँ समय होइन यो। तुरुन्त अहिले गृह मन्त्रालय गइहाल्ने, राजीनामा पत्र लेख्ने, बालुवाटार गएर प्रधानमन्त्रीलाई बुझाउने। उहाँलाई हिजो आफ्नै बोली भारी परेको छ। रवि लामिछानेको सन्दर्भमा 1.5 देखि 2 महिना उहाँहरूले संसद अवरुद्ध गर्नुभयो। आज त पहिलो दिन हो, यो त बजेट भाषण आउँछ भन्ने त मलाई लाग्दै लाग्दैन। जबसम्म गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्न बजेट भाषण आउँदैन। माओवादी, समाजवादी, रासोपा, स्वतन्त्र सांसद, राप्रपा चाहिँ तपाईँको चाहिँ अरू मधेसवादीहरू पनि एक ठाउँमा आइसक्यो भनेको प्रतिपक्षीहरू सबै एक ठाउँमा छन्। बटम लाइन भनेको तपाईँको राजीनामा हो, त्यस पछाडि तपाईँले अनुसन्धानमा सघाउनुपर्छ। राजीनामा दिएर पनि सुख पाउनुहुन्न। यो त मासिक 4 अरबसम्मको कुरा छ होइन, 400 करोडको कुरा छ।
400 करोड भन्दै हुनुहुन्छ।
अब यो मानव तस्कर हो नि, यो त मानव तस्कर जस्तो जघन्य अपराध हो क्या यो त। हेर्नुहोस्, जसले गरेको भए पनि अहिले नै कसैलाई दोषी भन्न मिल्दैन, तर अनुसन्धानमा त सघाउनु पर्यो। शेरबहादुर तमाङले जिब्रो चिप्लेकै भरमा रुँदै श्रीमतीलाई साक्षी राखेर राजीनामा दिएको इतिहास हामीसँग छ। यो पनि हामीलाई उहाँले नै पढाउनु भएको। रवि लामिछानेज्यूको सन्दर्भमा पनि उहाँले पटक पटक चाहिँ तपाईँको चाहिँ कथा हालिहाली होइन यस्तै अभिव्यक्ति दिनुहुन्थ्यो। अनि उहाँको पालामा अरूले कथा हाल्न पनि नपाउने, सङ्गठित अपराध भएको छ र सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ भनेर चाहिँ माग भएको छ आज। किन भन्दा अब त्यत्रो चाहिँ तपाईँको 400-400 जनाबाट दैनिक करोडौँकै कारोबार महिनामा अरबौँ हुन्छ भने त त्यहाँ त सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुने भयो। अब कसरी हुन्छ अनुसन्धान, सत्ता पक्षको लागि कसरी हुन्छ, प्रतिपक्षको लागि कसरी हुन्छ भने त सिलसिला नै छँदैछ होइन। अझै अर्को कुरो त त्रिभुवन विमानस्थलमा कसरी चाहिँ तपाईँको चाहिँ यो विदेशबाट आएकाहरूको चाहिँ सामान कसरी लुट्दै रहेछन् भन्ने कुरा यी प्रधानमन्त्रीज्यूले आफ्नै इतिहास एउटा चाहिँ यहाँ सुनाउनु भएको छ क्या आज। यहाँ आफूले भोगेको, आफै मन्त्री हुँदाखेरि आफैले भोगेको इतिहास ल हेर्नुहोस्, उहाँले आज सुनाउनु भएको छ, तपाईँले त्यो हालिदिनुहोस्।
अलिक अगाडि $500 दिनुहोस् न मलाई, किन दिने $500? होइन, हामीलाई पनि त यसो तपाईँ बहुत धेरै कमाउनुहुन्छ हामीलाई, अब यो त घुस खाने कुरा हो बाबु, यो त हुँदैन भनेपछि अनि नदिने हो त $500 नदिने। अनि क्यामेरा यो बिल खोइ, म अमेरिका बस्छु, वहाँबाट मैले चलाइराखेको क्यामेरा फोटो खिच्न लिएर आएको, कहाँबाट बिल, कुन जमाना किने क्यामेरा हो, कहाँबाट बिल यति बेर खोजे। अनि घडी कुन बाँधेको छ, के कुन गरेको छ। मैले इमिग्रेसनको हाकिमलाई फोन गरेँ, यस्तो छ अरे त्यहाँ एउटा अमेरिका बस्थे तीर्थ खनाल भन्ने मान्छे आए त्यहाँ, अँ छन् यहाँ, अनि के भएछ यहाँ अलिक सामानहरू अनियमित ढङ्गले ल्याएको ओरेको के मुद्दा लगाएर ल्याएको छ भन्नु, यस्तो पनि हुन्छ तपाईँहरूको तरिका भने मैले। त्यो क्यामेरा चाहिँ नि थपक्क झिकाउनुहोस्, बुझाउनुहोस् र मान्छे पठाउनुहोस्, यति हद पनि गर्ने तपाईँहरूले भनेर मैले उसलाई गाली गरेँ। उसलाई तीर्थलाई सोधेपछि जाने बेलासम्म म लाग्दाखेरि पनि क्यामेरा बोकाएर पठाउन सकिनँ, क्यामेरा इमिग्रेसनले खायो।
51-52 सालमा गृहमन्त्री हुँदैमा यो कुरा थाहा रहेछ उहाँहरूलाई भने अनि आफू प्रधानमन्त्री भएपछि च्याप्पै पार्न पर्छ कि पर्दैन? त्यो चाहिँ लुटेरा कर्मचारीहरूको त्यो चाहिँ तपाईँको संयन्त्रले ढाकेको ठाउँ रहेछ नि त, त्यत्रो नेक्सस रहेछ नि त्यहाँ। के के छिर्यो होला त्यहाँ, कति सुन छिर्यो होला, कति त चाहिँ तपाईँको लागु औषध छिर्यो होला, नक्कली नोटको कारोबार कति भयो होला, महिलाहरू नेपाली नारीहरू कति बेचियो होला नि त्यसरी अवैध बाटो हुँदै।
अनि यिनीहरूले बेचेकोलाई चाहिँ रवि लामिछानेले रोइ कराई गरिसके पछाडि ल्याएर बचाएरै छन्। हिजो टेलिभिजनमा हुँदा पनि त्यो पनि देखियो। अब हेर्नुहोस्, अब बाघलाई जसले बचाउँथे उनी बाघलाई खोरमा हाल्ने, अब यहाँ बाघको छालामा स्यालको रजाइ भने जस्तो, अब बाघलाई पनि खोरमा हालिसकेपछि स्यालको रजाइ भइरहेको छ।
नेपाली काङ्ग्रेसका नेता तथा सांसद राजेन्द्र बजगाईले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई 3वटा गाडी हैन, एउटा किया, दुईटा महिन्द्रा, सुनको रोलेक्स घडी र 2 झोला पैसा घुस बापत लिएको आरोप लगाएका छन्।
दिएको हस्तान्तरण गरेको फोटो हाल्नु भएको छ एउटा एसयुभीको, कियाको एसयुभीको। अब यसरी कुराहरू खुल्दै आउँछन्। अब कतिले चाहिँ तपाईँको भोलि पर्सि भन्दै आउँछन्, हेर्नुहोस् चुनाव खर्च कति करोड दिएको, कुन सहकारीबाट दिएको। अनि आज राजेन्द्र बजगाईले आफ्नै पार्टीको सांसदलाई त यो किसिमको चाहिँ तपाईँको चाहिँ स्ट्याटसै लेखेर चाहिँ नाङ्गे झार बनाइदियो भने त जीबी राई नै नेपालमा आयो भने त सहकारीको पैसा कुन कुन सांसदलाई चुनाव लड्नको निमित्त मैले कति कति दिएँ भनेर बर स्ट्याटस लेख्यो भने के हुन्छ यिनीहरूको? कुन कुन सांसदलाई चाहिँ तपाईँको कोट हालिदियो, रोलेक्स अथवा के के घडी हाल किनिदिया हो, त्यो सबै कुरा चाहिँ तपाईँको गाडी किनिदिया होला, त्यो जीबी राईले पनि भन्न पर्यो। त्यही भएर त्यो सबै कुरा खुल्छ भनेर यिनीहरूले जीबी राईलाई लुकाए, हेर्नुहोस् भगाए।
ए
त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन कि यहाँ त के भइरहेछ अहिले भने भुसको आगो जस्तो भ्रष्टाचार सल्किएको छ भित्रभित्र। अब कुन दिन कसको चाहिँ तपाईँको चाहिँ धोती खोल्ने हो हैन, सबै तयारीका साथ बसेका छन्। अन्तिममा यी सबैले सबैको धोती खोलाखोल गर्छन् अनि नाङ्गे झार भएर सिद्धिन्छन्।
हेमन्त सेडाजी हाम्रो साथमा हुन्छ। सेडाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
जेठ 15 गते नजिकै छ। अब यही बेलामा गृहमन्त्रीको भिजिट भिसा प्रकरण चर्किएको छ। आज सङ्घीय संसदमा तपाईँले देखिहाल्नुभयो, सबै प्रतिपक्षीहरू मिलेर चाहिँ गृहमन्त्रीको राजीनामा मागे। राजीनामा नआउन्जेलसम्म चाहिँ संसद चल्न नदिने भनेका छन्। अब पर्सिको दिन बजेट भाषण ल्याउनु पर्ने छ। आज संसदको ताल यो छ। अब के होला सर?
अब हेर्नुहोस्, यो कुरा प्रष्ट छ। पत्र पत्रिकाले दैनिक जसो रिसर्च गरेर नयाँ नयाँ कुराहरू ल्याइरहेछन्।
त्यही त
आजै पनि सङ्घीय संसदमा मान्यज्यूहरूले आफ्नो कुरा राखिरहँदाखेरि यो त मासिक 4 अरबसम्मको कुरा छ, हेर्नुहोस् होइन, 400 करोडको कुरा छ।
400 करोड भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, यो 400 करोडको चाहिँ तपाईँको चाहिँ अब यो खेलोमेसो भइरहेछ। त्यस कारणले गर्दा आज सांसदहरूले पनि गृहमन्त्रीज्यू अगाडि नै हुनुहुन्छ, गृहमन्त्रीज्यूलाई अगाडि राखेर सांसदहरूले झाँको झारिरहेछन्। हेर्नुहोस् कि तपाईँको संलग्नता बेगर होइन अथवा गृह मन्त्रालयको संलग्नता बेगर यो काम हुन सक्छ कि सक्दैन तपाईँले प्रश्न पार्न पर्यो एउटा। तेस्रो निमित्त पनि के गर्न पर्यो भन्दा उता गृहमन्त्रीज्यूकै सचिवालय चाहिँ तपाईँको मुछिएको खबरहरू आइरहेको छ दैनिक जसो, हेर्नुहोस् होइन, शङ्काको घेरामा गृहमन्त्रीज्यूकै सचिवालयका चाहिँ कर्मचारीहरू छन्
त्यो मात्रै हो र तीर्थराज भट्टराईलाई खटाएको पनि त गृहमन्त्रीले नै हो, अध्यागमनमा पठाएको भन्ने कुरा आइरहेछ।
भन्ने कुरा चाहिँ सांसदहरूले गरिरहेछन्। तपाईँकै रोजाइमा चाहिँ तपाईँकै रोजाइको मान्छे होइन सहसचिवलाई चाहिँ अध्यागमन विभाग पठाउनु भयो तपाईँले भनेर चाहिँ तपाईँको सांसदहरूले प्रश्न चिन्ह उठाइरहेछन्। र सांसदहरूले बटम लाइन भनेको तपाईँको राजीनामा हो, त्यस पछाडि तपाईँले अनुसन्धानमा सघाउनुपर्छ। राजीनामा दिएर पनि सुख पाउनुहुन्न, त्यस पछाडि अनुसन्धानमा सघाउनुपर्छ र त्यो अनुसन्धान गर्नको निमित्त संसदीय समिति बन्नपर्छ। हेर्नुहोस्, यो तिनवटा कुरा चाहिँ अहिले बटम लाइन छ, जुन यदि हिजोका दिनमा आफू प्रतिपक्षमा हुँदाखेरि अहिलेकै गृहमन्त्रीज्यूको त्यो भनाइलाई नजिरको रूपमा मान्ने हो भने पनि अहिले गृहमन्त्रीज्यूले आइया आथो नाइ नास्ति नगरिकन कहीँ कतै पनि उहाँले चाहिँ आइया आथो नाइ नास्ति केही भन्न पाउनुहुन्न। अहिले उहाँलाई हिजो आफ्नै बोली भारी परेको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सन्दर्भमा 1.5 देखि 2 महिना उहाँहरूले संसद अवरुद्ध गर्नुभयो। आज त पहिलो दिन हो, हेर्नुहोस्, यो त बजेट भाषण आउँछ भन्ने त मलाई लाग्दै लाग्दैन। जबसम्म गृहमन्त्रीज्यूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहुन्न बजेट भाषण आउँदैन। हेर्नुहोस्, आजको यो संसदको छाँटकाँटले हेर्दाखेरि, किन भन्दा माओवादी, समाजवादी, रासोपा, स्वतन्त्र सांसद, राप्रपा चाहिँ तपाईँको चाहिँ अरू मधेसवादीहरू पनि एक ठाउँमा आइसक्यो भनेको प्रतिपक्षहरू सबै एक ठाउँमा छन्। त्यस कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भन्दा यदि गृहमन्त्रीज्यू आफ्नो चाहिँ तपाईँको चाहिँ हिजो विगतका कुराहरू सम्झिनुहुन्छ राम्ररी भनी र उहाँ त अधिवक्ता पनि कानुन राम्ररी बुझ्नुहुन्छ।
हो त, उहाँले जति कसले बुझोस्।
हेर्नुहोस् कसले बुझ्छ र? अस्ति नेपाल बारको निर्वाचनमा पनि कालै कोट लाएर मतदान गर्न जानुभएको थियो उहाँ, होइन? राम्रो अधिवक्ता पनि, शालीन व्यक्ति पनि हेर्दाखेरि देखिने, मिलाई मिलाई भन्न जानेको मान्छे हो उहाँ। अरूलाई पढ्दाखेरि अब अरूले पनि अहिले मिलाई मिलाई भने हेर्नु त शिशिर खनालले कसरी मिलाएर दिएको दनक हो कि भन्नु त भित्ता पनि गरिदिए होइन।
हो त।
अब यति हुँदा पनि अब गगन थापा घोसीमुन्टो लाएर बसेका छन्, गृहमन्त्रीज्यू घोसमुन्टो लाएर बस्नु भएको छ। घोसमुन्टो लाएर बस्ने चाहिँ समय होइन यो। तुरुन्त अहिले गृह मन्त्रालय गइहाल्ने, राजीनामा पत्र लेख्ने, बालुवाटार गएर प्रधानमन्त्रीलाई बुझाउने र उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिने। त्योभन्दा विकल्प अहिले यो आजको संसदको गतिविधिबाट देखिएन। नयाँ पत्रिकाले हिम्मत गरेर हेर्नुहोस्, सम्पूर्ण सूचनाको आधारमा अनलाइन खबर हेर्नुहोस्, नयाँ पत्रिका हेर्नुहोस्, नेपाल प्रेस हेर्नुहोस्, जताततै छरपष्ट यो कुरा आइरहेको छ भने अब यो मानव तस्कर हो नि, यो त मानव तस्कर जस्तो जघन्य अपराध हो क्या यो त। हेर्नुहोस्, जसले गरेको भए पनि अहिले नै कसैलाई दोषी भन्न मिल्दैन, तर अनुसन्धानमा त सघाउनु पर्यो। उहाँलाई पनि त मौका छ। अनुसन्धान गर्दाखेरि, संसदीय समिति बन्दाखेरि यदि उहाँलाई कहीँ कतैबाट पनि छोएन भने क्लिन चिट पाउने सम्भावना त उहाँलाई पनि छ।
क्लिन चिट पायो भने
क्लिन चिट पाएर आयो भने फेरि फुलको माला त उहाँले पनि लाउनु पर्ने स्थिति होला, फेरि गृहमन्त्रीको पदमा पनि आउन पाउनुहुन्छ, उहाँको निमित्त पनि अवसर छ।
उहाँले भन्नुभयो डाक्टर रामशरण महतको उदाहरण उहाँले दिनुभएको।
हो, डाक्टर रामशरण महतको विदेशी बैंकको खातामा, विदेशी बैंकमा खाता छ भनेकै आधारमा राजीनामा दिएको त्यस्तो काङ्ग्रेस पार्टीको नेता हेर्नुहोस्, शेरबहादुर तमाङले जिब्रो चिप्लेकै भरमा रुँदै श्रीमतीलाई साक्षी राखेर राजीनामा दिएको इतिहास हामीसँग छ। यो पनि हामीलाई उहाँले नै पढाउनु भएको, हेर्नुहोस् गृहमन्त्रीज्यूले नि। भने रवि लामिछानेज्यूको सन्दर्भमा पनि उहाँले पटक पटक चाहिँ तपाईँको चाहिँ कथा हालिहाली होइन यस्तै अभिव्यक्ति दिनुहुन्थ्यो। अनि उहाँको पालामा अरूले कथा हाल्न पनि नपाउने, हेर्नुहोस् यो त स्वाभाविक कुरा हो।
रविलाई
र अर्को कुरा भनेको आज त के समेत माग भएको छ भन्दा एउटा कुरो मानव तस्कर जस्तो जघन्य अपराध छ त्यहाँ, हेर्नुहोस् सङ्गठित अपराध भएको छ र सम्पत्ति शुद्धिकरण पनि गर्नुपर्छ भनेर चाहिँ माग भएको छ आज। किन भन्दा अब त्यत्रो चाहिँ तपाईँको 400-400 जनाबाट दैनिक करोडौँकै कारोबार महिनामा अरबौँ हुन्छ भने त त्यहाँ त सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुने भयो।
सम्पत्ति शुद्धिकरण त नेतालाई लाग्दैन नि सर। बिचरा त्यो रामबहादुर बमजनलाई चाहिँ हेर्नुहोस् न, एकजना धर्मगुरुलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा जेल पठाएछ यो देशको कानुनले। अहिलेसम्म कुनै नेता तपाईँको सम्पत्ति शुद्धिकरणमा जेल गएको देखिएको छैन। अब उहाँलाई भक्तजनहरूले दिएको पैसा हो, उहाँले कसैसँग लुटेको होइन, चोरेको होइन, ढाँटेको होइन, ठगेको होइन, भक्तजनले दिएको पैसा हो नि त रामबहादुर थापा बमजनलाई त।
अब यस्तो छ,
त्यो पनि सो इच्छाले खुसीले दिएको पैसा हो। अब उहाँमाथि सम्पत्ति शुद्धिकरण
अब हेर्नुहोस् फेरि कस्तो छ भने कसैलाई हामीले यहाँ बसेर क्लिन चिट दिन पनि मिल्दैन।
अनि क्लिन चिट दिए होइन सर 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 हेर्नु न, उनले ठग्या हो, उनी पदमा हो।
हेर्नुहोस् किन किन होइन, म चाहिँ सरसर किन हेर्दिनँ भने म चाहिँ तपाईँले भने जस्तो होइन सजिलै सरसर म हेर्दिनँ। तपाईँ क्यामेरा पछाडि हुनुहुन्छ, तपाईँलाई चाहिँ सरसर हेर्न मजा पनि आउँछ होइन, तर मलाई यहाँ क्यामेरा अगाडि भइसकेपछि सरसर हेरेर मैले भन्न हुँदैन। भारतका धर्मगुरुहरू हेर्नुहोस्, आफ्नो बेडमुनि सुन चाँदी हिरा, हेर्नुहोस् बेडमुनि साई बाबाकै तपाईँले देख्नु भएन, बेडमुनिबाट कति निकाल्यो सुन र हिरा, थाहा छ नि तपाईँलाई?
बेडमा त्यो भन्ने मात्रै होला, त्यो होइन।
कहाँ नहुनु तपाईँलाई देखेको कुरा भनेको कुरा चाहिँ तपाईँको मिडियामा आएकै कुरा। हेर्नुहोस् यहाँ हे तरिका म आफै भक्त थिएँ त साई बाबाको हो त त्यति बेला।
मैले चाहिँ सुने साई बाबाको सन्दर्भमा चाहिँ, साई बाबाको
अनि अहिले चटक्क त्यो सुन र त्यो हिरा देखिसके पछाडि बरु साई बाबाभन्दा आफ्नै आफै भक्त हुँदा चाहिँ ठिक हुँदो रहेछ भनेर आफै भक्त हुन थालेँ, आफ्नै आफै भक्त। हेर्नुहोस् अनि नेपालकै हेर्नुहोस्, नेपालकै पनि धर्मगुरुहरूको हेर्नुहोस् त कति छ नाटक, अहिले कति के के भइरहेछ हेर्नुहोस्।
मैले चाहिँ सुने छैन। भारत क्रिस्चियन डियोरको ब्याग बोक्नुपर्छ, सल ओढ्नुपर्छ, के गर्ने?
अनि पस्मिनाको सल
पस्मिना होइन, क्रिस्चियन डियोरको पस्मिनाको ओढे त नेपाली भइहाल्यो नि, अथवा यहीँ हाम्रो स्वदेशी भइहाल्यो नि,
हो, अनि अनि हो अनि हो अनि त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि अनि यस्तो हो।
विदेशी ब्रान्डको।
त्यस पछाडि के हो भने कसैलाई पनि भर गर्ने ठाउँ भएन क्या। यहाँ त धर्मको आवरणमा पनि पैसै कमाउन पर्ने, राजनीतिको आवरणमा पनि पैसै कमाउन पर्ने, लजिस्टिक लाइफै बिताउन पर्ने, ठुलो कम्पाउन्डमै बस्न पर्ने। हेर्नुहोस् त धर्मगुरुको कम्पाउन्ड र नेताको कम्पाउन्डमा के फरक छ? अनि धर्मगुरुहरू कहाँसम्म खस्केका छन्, नेताहरू कहाँसम्म खस्केर कहाँ कहाँ पुगेका छन्, त्यो हामीले देखिहाल्यौँ। बिचरा चाहिँ रोशनी शाही अस्ति चाहिँ आत्महत्या गर्नुभएछ, हेर्नुहोस् 2 पेज लामो सुसाइड नोट छोराको नाममा लेखेर मैले तिमीलाई केही गर्न सकिनँ बाबु भनेर होइन चाहिँ तपाईँको चाहिँ उनले सुसाइड गर्न परेछ। कहाँ को जोड्यो? नेतै जोड्यो त्यति बेला पनि। अरू अरू प्रकरण पनि आइरहेको छ, फर्गल एक्स्ट्राडेका कुराहरू आए त्यति बेला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कसैलाई पनि अनुहार हेरेर निधारमा चाहिँ तपाईँको चाहिँ कसैले ठाडो कसैले तेस्रो टिका लाछ चन्दन लाछ भनेर होइन सबै घर गृहस्थी छोडेर हिँडे भनेर कसैलाई पनि हामीले चाहिँ यहाँबाट क्लिन चिट दिन पाउँदैन, पर्दैन कि सबैलाई राज्यले अनुसन्धान गर्नुपर्छ।
तपस्वी हो नि त रामबहादुर बमजन। ल ठिकै छ, हामी यो धार्मिक कुरामा किन रुमलिनु, बेकारमा विवादमा किन पर्नु होइन। तर मैले चाहिँ के भनेको भने सम्पत्ति शुद्धिकरणको मुद्दा तपाईँले निकाल्नुभयो, रविलाई लाग्ने सम्पत्ति शुद्धिकरणको मुद्दा सहकारी ठगहरूलाई लागेन सर, ब्रान्डेड सहकारी ठगहरूलाई लागेन, सहकारीको सञ्चालकहरूलाई लागेन, अनि रविलाई लाग्छ फेरि।
हो, त्यही त भनेको त हो। त्यही भएर रासपाका सांसदहरू अथवा प्रतिपक्ष दलका सांसदहरूले, माओवादीकै सांसदहरूले पनि आज त्यो कुरा उठाए। हेर्नुहोस्, अरू जो जो सहकारी ठगेका छन्, अरबौँमा ठगेका छन्, उनीहरूलाई सङ्गठित अपराध मात्रै भनियो, सहकारी ठगी मात्रै भनियो, सम्पत्ति शुद्धिकरण कसैलाई पनि लगाइएन। तर सहकारीसँग नाम निशानै नजोडेको व्यक्तिलाई चाहिँ फेरि सम्पत्ति शुद्धिकरण लगाइयो। तपाईँले नेपाल प्रेस हेरिहाल्नुभयो होइन, नेपाल प्रेसले चाहिँ पुरै तथ्यमा आधारित भएर हो हो
अस्ति अनलाइन खबरको 8वटा आधार हामीले पढाएका थियौँ, त्यसमै तथ्यमा आधार गरेर उसले 8वटा आधार अर्को निकालेको छैन।
आठवटा आधार निकाल्यो नेपाल प्रेसले। सर्वोच्च अदालतले चाहिँ कथ्य र तथ्य भनेर चाहिँ तपाईँको चाहिँ आधारै निकाल्यो होइन।
त्यही त।
अदालतको आदेशमा चाहिँ तपाईँको चाहिँ पनि प्रश्न चिन्ह उठाएको छ पत्र पत्रिकाहरूले, अनलाइनहरूले। त्यस कारणले गर्दाखेरि अब कसरी हुन्छ अनुसन्धान, सत्ता पक्षको लागि कसरी हुन्छ, प्रतिपक्षको लागि कसरी हुन्छ भन्ने त सिलसिला नै छँदैछ होइन। अझै अर्को कुरो त त्रिभुवन विमानस्थलमा कसरी चाहिँ तपाईँको चाहिँ यो विदेशबाट आएकाहरूको चाहिँ सामान कसरी लुट्दै रहेछन् भन्ने कुरा यी प्रधानमन्त्रीज्यूले आफ्नै इतिहास एउटा चाहिँ यी यहाँ सुनाउनु भएको छ क्या। आज यहाँ आफूले भोगेको, आफै मन्त्री हुँदाखेरि आफैले भोगेको इतिहास
ए
अलिक अगाडि
ल हेर्नुहोस्, उहाँले आज सुनाउनु भएको छ, तपाईँले त्यो हालिदिनुहोस् होइन।
सिंहे जस्तै
एउटा श्रीलङ्काबाट नेपाल आएका खेलाडीको सन्दर्भमा सुटकेसै हरायो अरे तिन तिनवटा, हेर्नुहोस् नेपालकै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा। अर्को चाहिँ अमेरिकाबाट नेपाल फर्केका चितवनका एकजना तीर्थ खनाल भन्ने व्यक्तिको क्यामेरा नै अध्यागमनले गायब बनाइदियो अरे। केपी शर्मा ओलीज्यूले मन्त्री भएकै बेलामा पटक पटक ताकेता गर्दा पनि हजुर यहाँ त समातिएको छैन, यहाँबाट कसले समात्यो होला, कसले त फेला पार्नै सकेन अरे। म आफैले ताकेता गर्दा पनि त्यो त्यहाँबाट समातिएको क्यामेरा फेला पार्न सकेन। तपाईँ त अमेरिकाबाट आउनु भएको रहेछ, $500 यसो पाउन हजुर भनेर यही भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। हेर्नु, अनि उनले चाहिँ किन दिने, यो त घुस हुन्छ भनिसकेपछि होइन भने क्यामेरा भनेर क्यामेरा जफत गरिदियो अरे। हेर्नुहोस्, जफतै गरिदियो।
जफतै गरिदियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यति बेला उहाँ आफै मन्त्री हुँदा पनि बहुत ताकेता गर्दा पनि फलानुको के गरौँ भनेर प्रमुख दिएर सबैलाई सोधपुछ गर्दा पनि त्यो फिर्ता भएन, आजसम्म त्यो क्यामेरा फिर्ता भएन भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। भने यो कुरा त उहाँहरूलाई त्यति बेला थाहा रहेछ नि त, 51-52 सालमा गृहमन्त्री हुँदैमा यो कुरा थाहा रहेछ उहाँहरूलाई भने अनि आफू प्रधानमन्त्री भएपछि च्याप्पै पार्न पर्छ कि पर्दैन? अध्यागमनलाई च्याप्प पार्नु पर्दैन? अनि त्यसै भने रहेछ चार्ल्स शोभराजले हात्ती छिराउँछु भनेर।
म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेको, अनि फेरि उहाँले फेरि के बोला त यो?
होइन, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, तर मैले नथाहा पाए गरेँ त के गर्नु भन्नुभएको छ। फेरि सुन्नुभयो नि तपाईँले कान्तिपुरकै एउटा कार्यक्रममा म त्यस्तो भन्छु, अब मलाई पत्तो नदिकन गर्छ त मैले के गर्नु भन्छन्।
हो र? हो र?
हेर्नुहोस् प्रधानमन्त्रीज्यूको भनाइ हेर्नुहोस् है, सबै हाँस्या छन् क्या त्यहाँ हलभरिका। म त्यो भन्छु तर मलाई सूचना दिएर गर्दैन, पत्तो नपाई गर्दो रहेछन्, मैले के गर्नु भनेर हात ठाडो गर्नुभएको छ उहाँले पनि। भनिसकेपछि त्यस्तो चाहिँ लुटेरा कर्मचारीहरूको त्यो चाहिँ तपाईँको संयन्त्रले ढाकेको ठाउँ रहेछ नि त, त्यत्रो नेक्सस रहेछ नि त्यहाँ। हेर्नुहोस् भने अब पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भने साधारण सिम्पली कुरा पनि अध्यागमन, भन्सार, मालपोत, नापी, यातायात यी पाँच ठाउँमा मन्त्रीको नजिकको, मन्त्रीको इन्ट्रेस्टको मान्छे नभइकन त्यो त्यहाँ पुग्नै सक्दैन, त्यो मालदार ठाउँ हो।
त्यही त,
यातायात हो भने त्यसले वार्षिक लाखौँ चाहिँ तपाईँको चाहिँ लाइसेन्स, नक्कली लाइसेन्स बनाएर बेच्छ, 1,25,000को त अस्ति रेकर्डै आयो। हेर्नुहोस्, मालपोत हो भने खोलाको जग्गा बेचिदिन्छ, उपालटार बेचिदिन्छ, अर्काको जग्गा बेचिदिन्छ, हो च्यानघारी बेचिदिन्छ।
चियान घारी बेचेन भने त्यहाँ
अब भन्सार हो भने सुन चाहिँ मजाले छुटाउँछ, गरिब जनताको चाहिँ बिचरा 5 किलो चिनी 7 किलो चाहिँ तपाईँको दाल, 9 किलो चाहिँ चामल, 3 किलो नुन छ भने पनि लछार पछार गरेर बुट हानेर त्यो गर्छ। त्यसका अनि अब यहाँ पनि के भयो भन्दा हेर्नुहोस् त, यताबाट मानव तस्कर गर्ने, उताबाट सुन तस्कर गर्ने। हेर्नुहोस् अब यहाँ त सुन तस्करीको नेक्सस पनि त्यहाँ खोज्न पर्यो। यताबाट त्यसरी सिङ्गलो मान्छे हेर्नु त, सक्लो मान्छे 60-70 किलो 80 किलो 90 किलोको मान्छे छिराउन सक्नेले उताबाट कति सुन छिरायो होला हेर्नुहोस्। त्यसै चाहिँ सुनिल शर्माले त भन्नुभएको छैन, मान्यज्यूले कन्ट्रोल के अरे कुइन्टलका कुइन्टल सुन आएको छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ गृहमन्त्रीज्यूले दायाँ बायाँ नगरिकन होइन चाहिँ किन्तु परन्तु नभनिकन चाहिँ यदि उहाँले साँच्चै कानुनी राज्य चाहिँ तपाईँको चाहिँ म मान्छु भन्ने हो भने, विधिको शासन चाहिँ तपाईँको मान्छु भन्ने हो भने चाहिँ यहाँनिर सत्ताको यो चाहिँ छाया अथवा चाहिँ माया हुन हुँदैन। उहाँले चाहिँ तपाईँको राजीनामा दिनुपर्छ। नेपाली काङ्ग्रेसले त हिजो निर्णय गरेछ होइन, हो गृहमन्त्रीको कहीँ पनि संलग्नता छैन भनेर।
सुनपानी छर्केछ।
अनि नेपाली काङ्ग्रेसै अदालत हो कि अख्तियार पनि काङ्ग्रेसै हो, प्रहरी पनि काङ्ग्रेसै हो?
अनि यिनले नियुक्ति गर्ने ठाउँ अनिखेरि अख्तियारमा को जाने?
अनि ल हेर्नुहोस् त, हो अनि हेर्नुहोस् त कत्रो ठुलो चाहिँ तपाईँको नेक्सस रहेछ क्या। अब एमालेको नेता पर्छ, एमाले पार्टीले चाहिँ क्लिन चिट दिन्छ, सुनपानी छर्किन्छ। काङ्ग्रेसको नेता पर्छ, काङ्ग्रेसले नै क्लिन चिट दिन्छ, सुनपानी छर्किन्छ। अनि प्रतिपक्षलाई चाहिँ अनि चाहिँ यो ढङ्गले चाहिँ ढाँट सेक्ने त। त्यस कारणले गर्दा कानुन बराबर हो, सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनले चाहिँ तपाईँको चाहिँ देख्नुपर्छ। अख्तियारले जुन ढङ्गले रेड हानेर यो प्रक्रिया अगाडि बढाएको छ, कुनै पनि दबाब बिना अख्तियारले यसको अनुसन्धान गर्न पाउनुपर्छ र उहाँको समेत मोबाइल चाहिँ तपाईँको जफत गरेर फरेन्सिक चेक गर्नुपर्छ सबैको, गृह मन्त्रालयभरिका।
त्यति मात्रै हो, त्यति मात्रै हो र अझ कति इन्ट्रेस्टिङ कुरा भने सुन तस्करीमा मोस्ट वान्टेड भारतीय नागरिकलाई पनि सेटिङमा उडाइयो भनेर आज नयाँ पत्रिकाले लेखेको छ।
हेर्नुहोस् ल हेर्नुहोस् त कति ठुलो चाहिँ तपाईँको चाहिँ यो नेक्सस रहेछ। अब भनिसके पछाडि त अनि विदेशी अथवा अपराधी कर्ममा लागेकाहरू कति छिराए होलान्, उनीहरू त नेपालमा आए बाँच्न पाइन्छ भनेर चाहिँ त्यहाँ करोडौँ खर्च गर्छ नि त। हेर्नुहोस्
सेफ हेभन।
अनि सेफ जीवन हेर्नुहोस्, अनि के के छिर्यो होला त्यहाँ, कति सुन छिर्यो होला, कति त चाहिँ तपाईँको लागु औषध छिर्यो होला, नक्कली नोटको कारोबार कति भयो होला, महिलाहरू नेपाली नारीहरू कति बेचियो होला नि त्यसरी अवैध बाटो हुँदै। अनि यिनीहरूले बेचेकोलाई चाहिँ रवि लामिछानेले रोइ कराई गरिसके पछाडि ल्याएर बचाएरै छन्। हिजो टेलिभिजनमा हुँदा पनि त्यो पनि देखियो। अब हेर्नुहोस्, अब बाघलाई जसले बचाउँथे उनी बाघलाई खोरमा हाल्ने, अब यहाँ बाघको छालामा स्यालको रजाइ भने जस्तो, अब बाघलाई पनि खोरमा हालिसकेपछि स्यालको रजाइ भइरहेको छ।
यहाँ हेर्नु न, इन्ट्रेस्टिङ न्युज आयो, मैले तपाईँलाई अघि फरवर्ड पनि गरेको थिएँ होइन। के आयो भने तपाईँको ट्विटमै एक्समै तपाईँको नेपाली काङ्ग्रेसका सांसद माननीय राजेन्द्र बजगाईज्यूले के लेख्नु भएको छ भने, इङ्ग्लिसमा लेख्नु भएको छ, पहिला इङ्ग्लिसमै पढेर सुनाएँ ल सर। खोइ त ए हटाइसक्नु भएछ उहाँले त।
अनि त्यस नेपाली उल्था पनि छ।
ए I wish I didn't have to question the SUV gifts, 1 Kia, 2 Mahindras, gold Rolexes, cash filled duffel bags, so called house renovations or the trading of political position, you will inevitably be asked for an explanation भन्नुभएको छ। यहाँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद राजेन्द्र बजगाईले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई 3वटा गाडी होइन, एउटा किया, 2टा महिन्द्रा, सुनको रोलेक्स घडी र 2 झोला पैसा घुस बापत लिएको आरोप लगाएका छन्।
अब यहाँ त हो
हेर्नु त शशाङ्क यसो ठिक जस्तो लाग्थ्यो, शशाङ्कलाई पनि के हो, अनि गाडीको त फोटै रहेछ त, उहाँले त फोटै हाल्नु भएको छ त हाम्रो।
त दिएको हस्तान्तरण गरेको फोटो हाल्नु भएको छ एउटा एसयुभीको, कियाको एसयुभीको होइन, महेन्द्राको।
कियाको मात्रै हो र महिन्द्राको पनि छ दुईवटा।
हेर्नुहोस् भनिसके पछाडि अब यहाँ त डाक्टर शशाङ्क कोइरालालाई पनि चाहिँ अनुसन्धानमा ल्याउनु पर्ने भयो। के प्रयोजनको निमित्त उहाँले त्यो घुस लिनुभएको? हेर्नुहोस् प्रयोजन के हो, प्रयोजन त खुल्न पऱ्यो नि। यहाँ त फेरि लिने मात्रै होइन, दिनेले चाहिँ के प्रयोजनको निमित्त दिएको? घुस लिने र दिने दुवै चाहिँ तपाईँको चाहिँ शत्रु हुन् भनेर चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै त्यो लेखिएको होइन, अनि भनेको कुरा हो।
पृथ्वीनारायण शाहले भन्नुभयो नि।
त्यस कारणले गर्दाखेरि अब यसरी कुराहरू खुल्दै आउँछन्। अब कतिले चाहिँ तपाईँको भोलि पर्सि भन्दै आउँछन्, हेर्नुहोस् चुनाव खर्च कति करोड दिएको, कुन सहकारीबाट दिएको। अनि आज राजेन्द्र बजगाईले आफ्नै पार्टीको सांसदलाई त यो किसिमको चाहिँ तपाईँको चाहिँ स्ट्याटसै लेखेर चाहिँ नाङ्गे झार बनाइदियो भने त जीबी राईले नेपालमा आयो भने त सहकारीको पैसा कुन कुन सांसदलाई चुनाव लड्नको निमित्त मैले कति कति दिएँ भनेर बर स्ट्याटस लेख्यो भने के हुन्छ यिनीहरूको? हेर्नुहोस् त।
अब आउने आउला जस्तो छैन।
ओहो, अब आउनु परेन, त्यहीँबाट भए पनि लेखेको हुन्छ क्या। जीबी राईले जहाँ हुनुहुन्छ त्यहीँबाट भए पनि कुन कुन सांसदलाई कति कति चुनाव खर्च दियो, कुन कुन सांसदलाई कति पटक हेलिकप्टर चढाइयो होइन, कुन कुन सांसदलाई चाहिँ तपाईँको कोट हालिदियो, रोलेक्स अथवा के के घडी हाल किनिदिया हो, त्यो सबै कुरा चाहिँ तपाईँको गाडी किनिदिया होला, त्यो जीबी राईले पनि भन्न पर्यो। त्यही भएर त्यो सबै कुरा खुल्छ भनेर यिनीहरूले जीबी राईलाई लुकाए, हेर्नुहोस् भगाए।
ए
त्यस कारणले गर्दा यो चान्चुने कुरा छैन कि यहाँ त के भइरहेछ अहिले भने भुसको आगो जस्तो भ्रष्टाचार सल्किएको छ भित्रभित्र। अब कुन दिन कसको चाहिँ तपाईँको चाहिँ धोती खोल्ने हो होइन, सबै तयारीका साथ बसेका छन्। अन्तिममा यी सबैले सबैको धोती खोलाखोल गर्छन् अनि नाङ्गे झार भएर सिद्धिन्छन्। परिस्थिति त्यहाँ पुगिसक्यो।
अब बजेट पो के हुने हो भन्ने भयो होइन। बजेट नल्याए फेरि यो संविधानको औचित्य रहँदैन, जेठ 15मा भन्दैछन्, फेरि कोही कोही मान्छे रमाउँदैछन् होइन। सुन्नु, अब जेठ 15को कुरा गरौँ। जेठ 15मा तपाईँको विशाल आन्दोलनको आयोजना गर्दैछ राप्रपा लगायत राजावादी समूहले। यता फेरि प्रधानमन्त्रीज्यूले पनि बोल्नुभयो त्यही दिन काठमाडौँ कब्जा गर्नु भनेर, त्यो भनाइको पनि आलोचना भइरहेको छ। दुर्गा दाजुलाई त सबै मिलेर मुर्गा बनायो नि सर।
अब यस्तो छ, अब जेठै 15 गते त अब के हुन्छ भन्ने कुरा जेठ 15 गते नै थाहा हुन्छ होइन, अहिले नै भन्न सकिँदैन।
अनि बिहारबाट नै मान्छे आउँदैछन् रे भन्ने सुन्छु।
अब के हो त्यो चाहिँ मलाई सूचना छैन होइन, एउटा कुरो। अनि अर्को कुरो चाहिँ अस्ति मैले नवराज सुवेदीको अन्तर्वार्ता सुन्दै थिएँ। नवराज सुवेदीको अन्तर्वार्तामा राजेन्द्र बानियाले नवराज सुवेदीको धोती कतिपल्ट खोले तपाईँले पनि सुन्नुभयो होला होइन, मजाले धोती खोल्नुभयो।
खोल्नु, मजाले खोल्नुभयो। सर्पको छाला बेच्न दिने होइन, नागरिकता बेच्ने,
हो, नागरिकतादेखि लिएर अनेक कुराहरू चाहिँ तपाईँको पैसा लिने नि, पैसा नै ल्याएर छ त झ्याप्पै त्यति बेलै त्यत्रो पैसा होइन।
पैसा लिने।
अब उनलाई चाहिँ तपाईँको चाहिँ अब नाङ्गे झारे बनाइदिनु भइहाल्यो। त्यस पछाडि अब कति खस्क्यो। त्यस पछाडि हिजो एकजना अर्को पत्रकारले राजेन्द्र लिङ्गदेनलाई झ्याप्पै चाहिँ तपाईँको चाहिँ चरीघाटी नै समाइहाले, त्यो पनि तपाईँले सुन्नु भइहाल्यो होइन। राजेन्द्र लिङ्गदेनको बोल्ती बन्द भयो, बल्ल बल्ल चाहिँ उहाँले चाहिँ दुई शब्द बोलेर चाहिँ झारा टारेर हिँड्नुपर्ने अवस्था भयो। किशोर श्रेष्ठ भन्ने पत्रकारले उहाँलाई चाहिँ तपाईँको चाहिँ राखी राखी पारिहाल्नुभयो।
लिङ्गदेनलाई त अझै पनि ओलीको माया रहेछ है। तपाईँको यता हेर्नुहोस् है, लिङ्गदेनलाई उनले प्रश्न के सोध्यो भने तपाईँ आमाको कसम खाएर भन्नुहोस् 84मा केपी ओलीसँग गठबन्धन गर्ने कि नगर्ने भनेर सोधे। 84को अब त्यो हिजोको परिस्थिति अर्कै थियो, 84को परिस्थिति के हुन्छ त्यही बेला कुरा गरौँला भनेर उनले टार्ने प्रयास गरे त्यहाँ होइन। उनले मुखर भएर अब म कुनै पनि गणतन्त्रवादीसँग गठबन्धन गर्दिनँ, आमाको कसम खाएर भन्छु भन्न सकेनन्। एउटा कुरा त्यहाँ उनी चरिनाङ्गै भए। अर्को कुरा चाहिँ तपाईँको उसँग पनि जस्तो दुर्गा प्रसाईले पनि आरोप के लगाएका छन् भने ओली र राजेन्द्र लिङ्गदेन मिलेर मलाई फसाए भनेर विज्ञप्ति जारी गर्नुभएको छ। उनले बयानमा पनि लगभग लगभग त्यस्तै प्रकारको बयान दिएका रहेछन्। अब आन्दोलन सबै मिलेर गर्ने, लास्टमा दुर्गा प्रसाईको टाउको माथि मात्रै थोपर्ने भनेपछि दुर्गा दाजुलाई मुर्गा बनायो भन्ने कुरा त यहाँ प्रष्ट भएन भने।
अब यस्तो छ, अब हुन त त्यो चैत 15 गतेको आन्दोलनको जिम्मा टेलिभिजन मार्फतै नवराज सुवेदीले लिएका छन्। अस्ति त्यो टेलिभिजन कार्यक्रममा म आफै संयोजक थिएँ भनेर होइन। अब त्यस हिसाबले हो, त्यो हिसाबले अब उनलाई के गर्छ त्यो हेर्दै जाउँला।
त्यति हिम्मत त गर्नु पर्यो नि त लिङ्गदेनहरूले।
अब यता बयान दिने क्रममा चाहिँ धवल शमशेर र रविन्द्र मिश्र दुर्गा प्रसाईलाई देखाउने, दुर्गा प्रसाई धवल शमशेर र रविन्द्र मिश्रलाई देखाउने, अरू केही युवा साथीहरू अर्को एकजना युवालाई देखाउने, अनि त्यो बिचरा सन्तोष भाइ पनि दुर्गा प्रसाईलाई देखाउने भनेपछि पछाडि त यहाँ त राजावादी राजावादी बिच एकले अर्कालाई होइन चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोपमा मात्रै उत्रेको देखियो।
बिचरा हाम्रो सन्तोष भाइलाई हेर्नु, सन्तोष राजावादी भाइलाई।
अनि के भयो भन्दा उहाँहरू नै फताक फुतुक गले जस्तो देखियो के। हेर्नुहोस्, यो 50-60 दिनको हिरासतले नै फताक फुतुक गले जस्तो देखियो। हेर्नुहोस्, अब किन भन्दा अब मुद्दा पनि त्यो किसिमको छ।
अनि दुर्गा सुन्न होइन, गले होइन, सुन्नु न, दुर्गा दाईलाई चाहिँ ज्यान मुद्दा चलाउने हाम्रो दुर्गा दाजुलाई चाहिँ, किनभने उनले गल्ती के गरे भन्दा गाडी चलाएर प्रहरीको माझमा गए, त्यहाँ यद्यपि कसैमाथि पनि कुनै किसिमको घाउचोट लागेन, तर घर जलाउन गएको त दुर्गा दाजु होइन, कसैलाई मारेको त दुर्गा दाजुले होइन। रविन्द्र मिश्र र धवल शमशेरलाई चाहिँ ज्यान मुद्दा नचलाउने, जबकि जाम आज गणतन्त्रको अन्त्यको दिन भनेर बोल्ने उनीहरू, अनि बिचरा दुर्गा दाजुलाई चाहिँ ज्यान मुद्दा चलाउने, यो त बायस भएन सर भने। यो राजेन्द्र लिङ्गदेन र ओलीको सेटिङ भन्ने कुरा त बल्ल बुझ्यो त।
अब त्यो के हो त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ होइन।
के हो होइन, ज्यान मुद्दा चलाउनु पर्छ। तपाईँ अस्ति भन्नुभएको थियो त चलाउँछ भनेर, ज्यान मुद्दा चलाउँछ हेर्दै जानुहोस् भन्ने हुनुहुन्थ्यो त।
अब यस्तो हो, त्यहाँ मान्छेको ज्यानै गयो, ज्यानै गएपछि त कोही न कोहीलाई त ज्यान मुद्दा चलाइहाल्छ।
दुर्गा प्रसादलाई मात्रै चलाउनु त अब।
हेर्नु, तर यस्तो छ त्यहाँ पनि राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको कार्यक्रम भनेर सिडिओ कार्यालयबाटै अनुमति लिइसके पछाडि राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियानको संयोजक को त भन्दा दुर्गा प्रसाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईलाई चाहिँ यो मुद्दा चलाएको हुनसक्छ मेरो विचारमा है। त्यही भएर त्यस पछाडि त्यो अभियानसँग सम्बन्धित भएका जो जो व्यक्तिहरू थिए, युवा दस्ताको प्रमुख होइन, अथवा चाहिँ आओ आओ भन्ने चाहिँ तपाईँको चाहिँ, अथवा चाहिँ त्यो खिच्ने पत्रकारलाई समेत हेर्नुहोस् त होइन, पत्रकारले त्यो खिच्न पाउने हो कि नपाउने हो के हो, राज्यले के गरे हो होइन, पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखा लेखेछन् होइन, अनलाइनहरूले चाहिँ विज्ञप्ति पनि जारी गरेका छन्।
होइन, यस्तो पत्रकारको पक्षमा धेरै लेख्नु भएको छ, तर के भने उहाँ पत्रकार नभएर अलिकति के भन्छ हाम्रो दुर्गा दाजुको चाहिँ अलिक पर्सनल पत्रकार हुनुहुन्थ्यो कि
अब यस्तो छ, अब उहाँसँग चाहिँ त्यसरी त धेरै मान्छे हिँडेका थिए हो, अनि दुर्गा प्रसाई सँगसँगै सँगै बस्ने, सँगै खाने, सँगै सुत्ने, प्लेनमा सँगै चढ्ने होइन, हिँड्ने त धेरै थिए नि त्यति बेला होइन होइन।
धेरै हिँडेको थिए। त्यो दिन चाहिँ अरू बाटो भए त्यहाँ हिँडेनन्, त्यो दिन चाहिँ अब उहाँ अलि भित्रै छिर्नु धेरै थिए।
त्यो धेरै चाहिँ झापा पनि गए, प्लेन चढेर पोखरा गए, तारे होटलमा बसे होइन, फोटो आउँथ्यो नि त्यति बेला सामाजिक सञ्जालमा, झापा जाँदै भनेर सँगसँगै होइन, फोटो आउँथेन त।
फाइभ स्टार होटलमा बसे।
अनि त्यस कारणले गर्दाखेरि अब ती अब अरू चाहिँ तपाईँको चाहिँ बाठा भए भयो के भन्दा उपिया फड्क्यो जुम्राको काल भयो।
आउँथ्यो नि
हेर्नुहोस्, उपिया फड्क्यो जुम्राको काल।
उपिया फर्क्यो।
हेर्नुहोस्, जुम्रा त हिँड्दैन, ती चुसिरहन्छ खाइरहन्छ
हुन त फेरि प्रकाशजीलाई त्यो किसिमको आरोप पनि लाउनु मिल्दैन, हाम्रो मित्र पनि हुन् होइन, तर उनीहरूले फेरि भाटभटेनीमा उनकै अब को क्यामेरा मान्छे पर्सन गयो, त्यो भाटभटेनीमा लुटपाट भएको खिच्ने चाहिँ उनै हुन् है।
होइन। हामीले त्यो होइन, अब
फेरि उनकै त्यो भिडियोले गर्दाखेरि यो चोर हो भनेर हेर्नको लागि धेरैलाई सजिलो भयो होइन, त्यसको लागि उहाँलाई धन्यवाद पनि दिनुपर्छ।
यस्तो छ क्या, अब पत्रकार सुन्नु न, पत्रकारहरूले बिग ब्रेकिङ दिइरहेको हुन्छन्।
तर उहाँको अलि
जस्तै धादिङमै एउटा माओवादी र आर्मीको भिडन्त भयो नि होइन, दिनदाडै त्यति बेला के माओवादी र आर्मीको भिडन्त हुँदाखेरि यो जोगीमारामा पत्रकारले ज्यानको जोखिम राखेर त्यो भिडियो खिच्यो नि, अहिले पनि सोसियल मिडियामा छ नि होइन।
हो र
आर्मी चाहिँ गोली हानेर भट्टाभट मारेको माओवादीले, आर्मीका ट्रकहरू चाहिँ जलाएको, एकजना पत्रकारले माओवादीसँग पर्मिसनै लिएर चाहिँ तपाईँको कमान्डरसँग पर्मिसन लिएर मैले खिच्या हो भनेर उनले खिचे, एक्सक्लुसिभ गरे, ती पत्रकार पछि सम्मानित पनि भए होइन। अब यस्ता घटनाहरूमा चाहिँ पत्रकारहरूले ज्यान जोखिममा राखेर खिच्या चाहिँ हुन्छन्। अब त्यो दिन उनी चाहिँ त्यही गाडीभित्र भएर पो परेको हो कि होइन, दुर्गा प्रसाईकै गाडीभित्र भएर। पत्रकारहरूको काम एक्सक्लुसिभ दिने हो, ब्रेकिङ दिने हो।
होइन, उहाँको अलि अलि अनुन्वय सम्बन्ध चाहिँ दुर्गा दाजुसँग भएको भएर पनि मुद्दा चलाएको होला, तर मुद्दा चल्नु चाहिँ हुँदैन थियो।
हेर्नु, अरूको पनि त थियो होला नि त, अरूको पनि त थियो होला अनुनय सम्बन्ध होइन, अरू पनि त ती बस्थ्यो होला, अरू पनि थियो होला त्यो दुर्गा प्रसाईको चाहिँ प्रेस सल्लाहकार थिएनन् र पटक पटक गरेर को को भयो होला त्यहाँ प्रेस सल्लाहकार होइन, दुर्गा प्रसाईको प्रेस सल्लाहकारै थिए त दुर्गा प्रसाईका, उनले राखेका थिए त, आउँथ्यो त बेला बेला।
ए प्रेस सल्लाहकार पनि हुन् उनी?
तपाईँले देख्नुभयो भने सोसियल मिडियातिर होइन, फलाना चेन्ज गर्यो प्रेस सल्लाहकारमा, अलि अर्कोलाई ल्याइयो, फलानालाई चेन्ज गरेर फेरि अर्कोलाई ल्याइयो भने यहाँ पत्रकार मुर्दने मान्छेहरूसँग प्लेन चढेर गए।
त्यो मात्रै हो र भने फेरि सन्तोष सुन, त्यहाँ सन्तोष भाइलाई त्यहाँ आरोप लगाइयो होइन, सन्तोष भाइ त्यहाँ गएर चाहिँ उ गर्न खोजेको भनेर अब हाम्रो मनोज सापकोटाजी पनि पर्नुभयो होला, तर त्यो ठाउँमा अर्को राप्रपा निकटका केही युवाहरू पनि छन् क्या, ती चाहिँ फेरि परेनन् भने।
हेर्नुहोस्,
यहाँ हेर्नुहोस् न, छानी छानी राप्रपा निकटका खुसबु ओली त्यहाँ मञ्चमा भाषण गर्ने एक दिन समातिन्, अब हजुरबा नातिनीको सम्बन्ध के हो थाहा छैन मलाई त होइन, तर खुसबु ओली एक दिन समातिनन्। अर्को बुद्धिमान तामाङ, म त्यही मञ्चमा थिएँ, तपाईँले अर्को कार्यक्रम भन्नुहुन्थ्यो त्यही कार्यक्रम रहेछ, दुर्गा प्रसादले आफ्नो विज्ञप्तिमा लेख्नु भएको छ बुद्धिमान तामाङ पनि थिए त्यहाँ, तर उनलाई एक दिन समातियो, समातिएन।
ए तर हाम्रो काका परे,
हाम्रो काका त राप्रपा होइन नि त, राप्रपा राप्रपा छानेर कसैमाथि पनि मुद्दा चलेको छैन भनेपछि यो त सेटिङ रहेछ, डिजाइन रहेछ भन्ने कुरा बुझ्यो नि।
ल हेर्नुहोस् त।
दुर्गा दाईलाई मुर्गा बनाएछन् नि।
अब यस्तो छ, अब राजेन्द्र लिङ्गदेनले 84को निर्वाचनमा तपाईँ गठबन्धन नगरिकन एक्लै लड्न सक्नुहुन्छ त, आमा कसम खान सक्नुहुन्छ भन्दाखेरि उनी यसो यसो गरे नि, बोल्दै बोलेन, यसो यसो गरे हातले सङ्केत बुझिहाल्ने, त्यो भनेको हुन पनि सक्छ भने हो क्या, गर्दिनँ भने होइन, हुन पनि सक्छ भन्दै उनले। हेर्नुहोस्, अनि त्यसो त हामीले मात्रै एमालेको भोट खायो र एमाले पनि हाम्रो भोट खायो नि भनेर चाहिँ पत्रकारलाई जवाफ दिए। हेर्नुहोस्, त्यस कारणले गर्दा भोलि पनि उहाँहरू त मिल्न सक्नुहुन्छ। त्यस कारण दलहरूभित्र भनेको के हुन्छ भन्दा फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने हो। हेर्नुहोस्, त्यस कारण त मैले के भने भन्दा काङ्ग्रेस भनेको भाइ एमाले हो, राप्रपा भनेको भतिज एमाले हो।
कुरो चाहिँ प्रष्ट क्लियर भयो नि त अहिले।
अनि क्लियर भएन कुरो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
अनि फेरि हजुरबालाई हेलिकप्टर चढाएर भगाउँछु भन्छन्, फेरि के हो?
अनि त्यस पछाडि के भयो भन्दा बन्दी प्रत्यक्षीकरणभन्दा अगाडि नै धवल शमशेर रिहा भए, उनी पनि क्यान्सरको पीडित, दुर्गा प्रसाई रिहा भएन, उनी पनि क्यान्सरको पीडित हो। हेर्नुहोस् हेर्नुहोस् है, यता रविन्द्र मिश्र पनि बन्दी प्रत्यक्षीकरणबाट रिहा भए, हेर्नुहोस्, अब मुद्दा 4वटा भए पनि होइन, उनलाई चाहिँ तपाईँको चाहिँ हिरासतमा बस्न त परेन नि। तर दुर्गा प्रसाई अहिले हिरासतमा छन् भनिसके पछाडि त अब यहाँ पनि त के भएको छ भने छानी छानी तपाईँले भने जस्तो छानी छानी भए जस्तो देखिया छ। फेरि मञ्चमा भएका सबैलाई भनेर चाहिँ विभिन्न मिडियाले चाहिँ देखाएको भिडियो हेर्दै त्यो दिनको कार्यक्रममा सहभागी भएकाहरूलाई चाहिँ समातिएको भनेको छ। अब मञ्चमा त्यो मञ्चभरि भराउ थियो, हामीले चाहिँ तपाईँको चाहिँ सोसियल मिडिया हेर्दाखेरि,
सबैभन्दा पहिलो भाषण गर्ने खुसबु ओलीले, अनिखेर
अनि त्यहाँ उहाँको भाषण पनि उत्तेजितै थियो हेर्दाखेरि।
खोइ त उहाँलाई समाते।
हेर्नुहोस्, अब उहाँ चाहिँ केही गर्न सकेन। अहिले पनि उहाँ चाहिँ तपाईँको टी सर्ट लाएर भ्रष्टाचारलाई किरा परोस् टाइपको टी सर्ट लाएर काण्डै काण्ड भनेर चाहिँ तपाईँ हिँड्नु भएको छ।
रमा सिंह पनि हुनुहुन्थ्यो क्यारे, खोइ त त्यो मञ्चमा त रमा सिंह पनि हुनुहुन्थ्यो क्यारे।
अब को को हुनुहुन्थ्यो त्यो चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेर निकायले अनुसन्धान गरेर सबैको अनुहार सोसियल मिडियामा फ्रेन्डली अनुहारै छ होइन, सबैको ठेगाना थाहा भएकै छ। हेर्नुहोस्, काठमाडौँमा घरै बनाएर बसेका छन्, कोठामा बसेका होइनन्। बिचरा त्यही विद्यार्थी भाइहरू जस्तो हिरासतबाट गएर चाहिँ एक्जाम दिन पऱ्यो नि होइन। अब अरू कति चाहिँ तपाईँको चाहिँ मिडियाका अनि
11 जना पो रहेछ नि त त्यो बिचरा, के भन्छ अन्डर एज 18 वर्षभन्दा मुनिका,
अन्डर एज 11 होइन होला, 4 4 4 हो कि हो तयारी भनिरहेछ।
10 कि 11। अनि भक्तपुर बाल अदालत लैजाने तयारी भनेको छ।
भनिसके पछाडि त अब यहाँ पनि के छ भन्दा छानी छानी चाहिँ गरे जस्तो देखिन्छ। तैपनि के हो भन्दा त्यो घटना भवितव्य भयो। हेर्नुहोस्, धनको नि क्षति भएको छ, जनको नि क्षति भएको छ, गोली चलेको छ, घाइते छन्, घाइतेहरू निको भइसकेका छैनन्, अहिले पनि औषधि खाइरहेछन्। हेर्नुहोस्, भाटभटेनी लुटिएको छ। त्यति मात्रै होइन, भाटभटेनी लुटिएको कुरालाई लिएर राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेसका एकजना सहमहामन्त्रीको छोरा समेत भन्न भ्याउनु भयो। हेर्नुहोस्, अब उहाँले त्यो प्रमाण पनि देखाउनु परेन।
खोइ त उनले प्रमाणितै गरे।
हेर्नु त, नेता भइसके पछाडि भन्दै हुने क्या, हेर्नुहोस्, प्रमाण पनि देखाउनु नपर्ने। तर अरू कसैले त्यो भनेको भए अहिले साइबर क्राइममा त्यो गएर चाहिँ जागिसकेका हुन्थ्यो, अरू कसैले भने भए।
अब बिचरा त्यो महेन्द्र यादवका छोराहरूलाई कति ऊ पऱ्यो होला।
हेर्नु त कति बदनाम भयो,
जसले भेट्यो भने है भाटभटेनी लुट्ने त होइन भन्छ। अब
हेर्नु त बदनाम भयो भएन।
भन्नु नि त
दुईजना डक्टर रहेछन् छोराहरू, हेर्नु त, एउटा दिल्लीमा बसेर पढिरहेको, यहीँ एउटा चाहिँ तयारी गरिरहेको हो। जस्तो शालीन चाहिँ तपाईँको चाहिँ केटाहरूलाई चाहिँ डक्टरहरूलाई, डक्टर साहबहरूलाई चाहिँ तपाईँको चाहिँ उसले त्यत्रो आरोप चाहिँ तपाईँको हुन त नाम लिएका थिएनन् होइन, नाम लिए पनि उहाँहरू चाहिँ आउनुभयो बाहिरदेखि।
चोर
तैपनि त्यो त भन्नु हुँदैन नि प्रमाण नभइकन त। अब त्यो पनि भन्यो, कारवाही भएन।
होइन त्यो लेख्यो नि त, अनि पत्रिकाले लेख्यो नि त, अनि पत्रिकाले सिधै लेखिदियो।
अनलाइनहरू लेखिदियो नामै खुलाएर, हेर्नुहोस्, कारवाही भएन। त्यस कारणले गर्दा यहाँ के रहेछ भन्दा बडाले जे गर्छन् त्यो चाहिँ तपाईँको चाहिँ ठिक हुने रहेछ क्या। त्यहाँदेखि यो देशमा दुई थरी कानुन छ, माथिल्लो नेताहरूको निमित्त एक थरी कानुन छ, जनताको निमित्त एक थरी कानुन छ। त्यस कारणले गर्दाखेरि नेपालको कानुन दैवले जानुन् भन्ने पूर्वमा हात लाउने, हिरासतमा बस्नु बाहेक अर्को विकल्प छैन।
जेठ 15 गते के होला त? प्रधानमन्त्रीले पनि अब काठमाडौँ कब्जा गर्नु भनेर आदेश दिनुभएको छ। अब राप्रपा घर दैलोमा छ, देखिहाल्नुभयो, भक्तपुर पनि जानुभएछ हाम्रो लिङ्गदेनजी होइन, कोटेश्वर पुरै घुम्नुभएछ, अब यता पनि घर दैलो गरिरहनु भएको छ होइन। अब पुर्लुकै उठाउनु पर्ने हो त त्यही दिन गणतन्त्र।
अब यस्तो छ जेठ,
अनि उहाँ झापाबाट चाहिँ टक्क ल्याउनको लागि हेलिकप्टर पनि एउटा रिजर्भ गरेर राख्ने भन्दैछन् रे भन्ने पनि सुनेको थिएँ मैले कुन चाहिँ राजावादीले।
अब यस्तो छ, यो चाहिँ के छ भन्दा जेठै 15 गते चाहिँ एमालेको पनि काठमाडौँ कब्जा हुन्छ, किन भन्दा प्रधानमन्त्रीले बोल्नु भएको छ, हामीले पास सूचना त्यही हो। राजावादीहरूले पनि काठमाडौँ कब्जा गर्छन् उनीहरूले भनेअनुसार। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जेठै 15 गते चाहिँ काठमाडौँमा आन्दोलन हुन्छ, अलिक ठुलो आन्दोलन हुन्छ पहिलाको भन्दा।
15 गतेभन्दा ठुलो हुन्छ, चैत्र 15
चैत 15 गतेको भाग दुई हुन्छ, भाग दुई हुन्छ, त्योभन्दा अलिक ठुलो हुन्छ।
भाग 2 हुन्छ, त्यसपछि पत्रकार मर्छ।
अब यस्तो छ, त्यो मर्छ कि मर्दैन भन्ने विषय चाहिँ अब दुईवटा सत्ता पक्ष भनेको गणतन्त्रवादीहरू र राजावादीहरूको त्यो ढङ्गको उत्तेजनात्मक अभिव्यक्ति सहितको हेर्नुहोस् आदेश आछ। राष्ट्रिय मानवाधिकार आयोगले समेत प्रधानमन्त्रीको अभिव्यक्तिमा ध्यान आकर्षण गराइसक्यो। अरू धेरै बौद्धिकहरूले पनि यो विषय बोलेका छन्, प्रधानमन्त्रीज्यूले बोल्न नहुने कुरा बोल्नुभयो भनेका छन्। नेपाली काङ्ग्रेसकै नेताहरूले समेत प्रधानमन्त्रीले बोलेको सबै कुराको हामी जिम्मेवारी लिँदैनौँ भनेका छन्। भनिसके पछाडि हाम्रो चाहना जनताको छोराछोरी कसैको पनि एक थोप्पा रगत पनि नबगोस्, एक लट्ठी पनि प्रहरीले हान्न नपरोस्, प्रहरीलाई पनि एक ढुङ्गा पनि आन्दोलनकारीले नहानोस् भन्ने हो।
लिङदेनले हेलिकप्टरमा भएको आउँछ। सुन, लिङदेनले होइन बग्ने, लड्ने, मर्ने, लुटिने, कुटिने, भुटिने भनेर त जनताको छोराछोरी त हो नि, नेताको छोराछोरी त कहाँ आउँछन् त?
तर हो त्यही रहेछ, अनि त्यही रहेछ,
त्यहाँ रविन्द्र मिश्रको छोराछोरी आउँछन्, लिङदेनको छोराछोरी आउँछन्, धवल शमशेरको छोराछोरी आउँछन् र जनताकै छोराछोरी आउनु त हो।
अनि आउँछन् र अनि लिङ्गदेनको छोरी आउनलाई अस्ट्रेलियाबाट प्लेन टिकट काटेर आउनु पऱ्यो, अस्ट्रेलियाको युकेबाट।
अनि यता फेरि के भन्छ ओलीजीको तर्फबाट पनि कुन चाहिँ
अनि उहाँहरूले त पहिले आफ्नो छोराछोरी बाउ गयो भनेर पछि ल्याएर आन्दोलनमा आउँछ र फ्याट्ट गोली लाग्छ भनेर ऊ पहिले चाहिँ सात समुद्र पारी लगाएर सुरक्षित राखिसक्नु भएको छ त सबै नेताहरूले।
एमालेको पनि कोही नेताको छोराछोरी त आउने वाला छैन।
कोही छैन नेता, छोरछोरी नै छैन यो देशमा, के को आउनु भने हेर्नुहोस् को छ र?
छोराछोरी पनि छैन। अनि नेता जोगाइदिन भनेर तिनै कार्यकर्ताले घेरा हालेर बसिदिन्छन्। नेतालाई लानुपर्ने चाहिँ तपाईँको चाहिँ गएको छ भने पनि त्यो गोली कार्यकर्तालाई लाग्छ। हेर्नुहोस्, अनि गोलीको पनि फेरि कस्तो हुँदो रहेछ, गोलीको पनि त आँखा हुँदो रहेछ।
उछिटेर लाग्दो रहेछ,
नेतालाई देख्यो भने त यसरी घुमेर चाहिँ बरु चाहिँ तपाईँको चाहिँ हिँडिरहेको ड्राइभरलाई लाग्दो रहेछ गोलीको पनि आँखा त्यस्तो हुँदो रहेछ।
कार्यकर्ता लाग्छ।
त्यस कारणले गर्दा अब हामीले यो हुन्छ त्यो हुन्छ भन्ने भन्दा पनि यो 15 गतेको कुरालाई हामीले उत्तेजित बनाउनु हुँदैन। संयम भएर राज्य पक्षले पनि र आन्दोलनकारीले पनि, अब हुन त राज्य नै आन्दोलनमा लागिसक्यो, हेर्नुहोस्, सरकारै कुन हो भन्ने भइसक्यो क्या यहाँ त।
त्यही त।
आफै सरकारमा छ, आफै चाहिँ आन्दोलन गर्न आऊ, काठमाडौँ कब्जा 3 घन्टा एमालेको नियन्त्रणमा हुनुपर्छ भनिसके पछाडि त यताबाट पनि उत्तेजित छ, आन्दोलनकारीहरू पनि उत्तेजित छ, घर दैलो गरिरहेछन् उनीहरूले। र नवराज सुवेदी छाती ठोकेर अहिले पनि बाघ शैलीमा छाती ठोकेर चाहिँ तपाईँको राजा फर्काएरै छोड्छु भन्नुभएको छ।
अनि फर्काएर नि के गर्ने? अब सर्पको छाला बाँकी छैन, के बेच्ने त?
अब कहाँ चाहिँ तपाईँको चाहिँ अझै जङ्गलमा सर्प छैन त, फेरि मार्न मिलिहाल्छ नि सर्प, फेरि मार्ने, फेरि सर्प छाला बेच्ने, फेरि अर्को चाहिँ तपाईँको निक्लिहाल्छ।
किन सर्पको छाला छैन नि त। तर लास्टै फटा पो रहेछ नि त है। नागरिकता बेच्ने भनेर त फटा होइन सर,
अनि महेन्द्रबाट त्यत्रो उपहार पाएको त्यो सबै त त्यो
होइन त? नागरिकता बेच्ने भनेर फटा होइन र भने के हो भन्नु त?
अब नागरिकता होइन, फटा होइन, नागरिकतै बेच्ने त देशद्रोही हो, फटा होइन, देशद्रोही हो नि नागरिकता बेच्ने त लेखेकै छ त, नागरिकता बेच्ने भनेको देशद्रोही हुन्छ।
तपाईँ हामीले त नागरिकताको सन्दर्भमा त्यत्रो कुरा गऱ्यौँ, देशद्रोही हो है।
यदि उहाँले त्यो काम गरेको हो भने राजेन्द्र बानियाले त चाहिँ तपाईँको चाहिँ नाकैमा औँलो पुर्याएर, हुन त यो मेरो हजुरबाउको उमेरको तपाईँलाई मैले यसरी सोध्नु नहुने हो भनी भनी मिलाई मिलाई दमा बजाएको त बजाउनु भयो नि त, मिलाई मिलाई कतिचोटि पानी खानु पऱ्यो नवराज सुवेदीले, तपाईँले देख्नुभयो त्यो, अनि कतिचोटि पानी खानु पऱ्यो।
बजाए गिलासै हातमा समातेर बसेको थियो बड्डा एकछिन त
त्यस कारणले गर्दाखेरि फेरि अरू नेता जस्तो चाहिँ तपाईँको चाहिँ झुटो बोलिदिनु पर्थ्यो नि, होइन होइन भनिदिनु पर्थ्यो नि, तपाईँसँग प्रमाण छ होइन होइन भनिदिनु पर्थ्यो नि।
हो। अब किताबमै लेखाएर रहेछ, अनि आफ्नै किताबमा आफै लेखाएर रहेछ नि त
बड्डा अझ ल्याएर रहेछन्, अनि बड्डाले हो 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 भने भनेछन्, भनिसके पछाडि त
होइन? आफ्नो किताबमा आफै लेखेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ?
अनि ओमेगा घडीका कुरादेखि लिएर पानी जहाजका कुरादेखि लिएर हेर्नुहोस् त, सर्पको छाला, नागरिकता, 60 लाख पैसा हेर्नुहोस्, दोस्रो किस्ता बुझाउन आउँदै थियो अरे उही चिप्लेछ, हेर्नुहोस्, नागरिकता लिन पनि आउँदै थियो अरे उही चिप्लेछ, हेर्नुहोस्, त्यो हामीले दिएनौँ भनेर चाहिँ तपाईँको चाहिँ गर्व गरेका छन्।
पानी जहाजका कुरा नागरिकतै नभइकन चाहिँ
अनि त्यस कारणले गर्दाखेरि यी सबै कुरा चाहिँ त्यो उसमा चाहिँ शैलेन्द्र सिमखडाले चाहिँ यो हास्य व्यङ्ग्य भन्ने क्रममा भने जस्तो के पत्याउने कति पत्याउने अरे धलो जोतेर सीता जन्मिन अरे भने जस्तै रहेछ कि सब।
होइन तर ल्याए नि त, राजा त ल्याए सर, डाक्टर बरु जगमान गुरुङ ल्याए नि त, नारायण छिराए क्या जेठको 15 गतेभन्दा अगाडि
र कसले हो एउटा स्ट्याटस लेख्नु भएको थियो, यी गणतन्त्रवादीहरू राजवादीहरूले कुरै बुझेनन्, जगमान गुरुङले सुटुक्कै राजालाई चाहिँ नारायणी छिराइसके भनेर पनि एकजना लेख्दै थिए होइन।
छिराए त।
छिराउनु त छिराए, नातिलाई हातमै समातेर होइन, उनले त्यो हिम्मत चाहिँ गरे। तर के गर्नुहुन्छ अब जेठ 15 गते शिरपेच लाउने भन्ने छ, उनी चाहिँ शिरपेच लाउन छोडेर उता दमकतिर गएर बस्थे। हेर्नुहोस्,
तर यो पालि तिनकुने घटना जस्तो हिंसात्मक प्रदर्शन भयो र मान्छेको ज्यान जाने अवस्था आयो भने चाहिँ अब चाहिँ राजा त्यसरी झापा गएर बसेर मेरो कुनै हात छैन भनेर पन्छिन मिल्दैन। यो do or डाईको सिचुएसन हो, किनभने यति बेला चाहिँ यो पटक चाहिँ उनको प्रत्यक्ष संलग्नता देखियो। तिनै नवराज सुवेदीले भनेको हामीले त मिठो लन्च गऱ्यौँ सोल्टीको भनेका छन्, त्यो इन्टरभ्यूमा हेर्नुभएको छ, सोल्टीको भनेका छन्, मिठो भनेका छन् है।
हो हो मिठो लन्च, मिठो यही मिठो हो।
त्यो कति मिठो हुन्छ पछि 15 गते थाहा हुन्छ होइन। तर 15 गते कथम कदाचित केही त्यस्तो भयो भने र बालेनले फाइन काट्न पर्ने अवस्था आयो भने त अब पूर्व राजा भागेर भाग्न पाउनुहुन्छ त?
अब यस्तो छ हेर्नुहोस्, यो कसैले पनि कुरो चपाउन पर्दैन। दुर्गा प्रसाईले अहिले पनि बयानमा पनि मैले चैतको 14 गते राजालाई भेटेकै हो भन्नुभएको रहेछ।
भेटेकै हो भनेका छन्।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो घटनाको जिम्मा पनि अब कसले लिने हो? अब अहिले त झन् अलि अस्तिसम्म नवराज सुवेदीले पनि मेरो राजाको भेटघाटै भएको छैन, मलाई त 84वटा चाहिँ सङ्घ संस्थाले नेतृत्व गर भनेर मैले गरे भन्नुभएको थियो। सोल्टीको लन्चको कुरा उहाँले आफैले चाहिँ खुलाउनु भएको छ, मिठो लन्च खानु भएको छ यहाँको र सोल्टीको भनी भनी होइन। त्यस कारणले गर्दाखेरि अब चैत्र के अरे जेठको 15 गते कुनै त्यस्तो भवितव्य भयो भने चाहिँ अब यी पाँचैजनाले जिम्मा लिनुपर्छ।
पूर्व राजासहित,
हो त, पाँचैजनाले जिम्मा लिनु पऱ्यो नि त।
किनभने नगरकोटमा भेटघाट होइन, अनिखेरि विदेशीहरूसँग पनि भेटघाट, सोल्टी होटेलको लन्च मिटिङ होइन, यावत नारायणहिटी चाहिँ जगमानले डोर्याएर लैजानु, यावत कुराहरूले चाहिँ उहाँको प्रत्यक्ष संलग्नता छ, यो उहाँकै इन्ट्रेस्टमा भएको हो भन्ने कुरा त प्रत्यक्ष।
अब हेर्नुहोस्, अब हो दुईवटा कुरा, अब कुरो नचपाइकन दुईवटा कुरा भन्नुपर्छ। एउटा कुरा जेठको 15 गते वारका पारको स्थिति भयो भने श्रीपेच पनि उहाँले नै लगाउने हो, उहाँकै परिवारले लगाउने हो। भवितव्य भयो भने पनि उहाँले उहाँको परिवार लगायतको टिमले नै जिम्मेवारी लिनुपर्छ। त्यो चाहिँ सत्य कुरा हो। र अब चाहिँ फेरि चाहिँ हिजोको दिनमा जस्तो त्यति बेला मैले भेटेको थिइनँ, यस्तो होइन। अब हुन त रमराज सुवेदीले त्यहाँ पनि के भन्नुभयो भन्दा लन्च खायौँ, के छ कसो छ भन्नुभयो, हामीले ठिकै छ भन्यौँ, 1.5 घन्टा त त्यो जम्मा समय, त्यसपछि हामी उठेर हिँड्यौँ भन्नुभएको छ। त्यति मात्रै त भएन होला। हेर्नुहोस् होइन, राजाले सोल्टीमा बोलाएर 84 व्यञ्जनको लन्च खुवाइसकेपछि त्यति मात्रै भन्छ नि त, अनि बस्यो होला नि त।
त्यही त, खान जन्मेकाहरू हो, खाओ भनेर हेरेर मात्रै बस्यो होला नि त।
त्यस कारणले गर्दाखेरि अब हेरौँ अब परिस्थितिले के पुर्याउँछ, जनताहरू कसरी सडकमा आउँछन्, उपत्यकावासीले कसरी सहयोग गर्छन्। अब मेन चाहिँ तपाईँको चाहिँ फ्याक्टर भनेको काठमाडौँ उपत्यकाका नेवार समुदायहरू सडकमा देखिन्छ कि देखिँदैन।
होइन, काठमाडौँ उपत्यकाका नेवार समुदाय चाहिँ सुन्न
अब चैतको 15 गते ताके ताके दुईजना नेवार समुदायका चाहिँ युवाहरूको ज्यान जाँदा त खै कोही निस्किन, हेर्नु।
होइन, यो बिचरा मर्दिन पर्ने पनि तिनैले, छोडिदिन पर्ने पनि तिनैले, जग्गा दिन पर्ने पनि तिनैले, बचाइदिन पर्ने पनि तिनैले, आन्दोलन गरिदिन पर्ने पनि तिनैले।
अनि अनि
हिजो गुन्जाइले लेख्दै थियो स्ट्याटस, काठमाडौँ उपत्यकाको नेवार समुदाय जाग्यो भने आन्दोलन सक्सेस हुन्छ भनेर लेख्दै थिए कि। अर्को एउटा झापाको बाहुनलाई अथवा अर्को एउटा झापाको लिम्बूलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि अनि काठमाडौँको नेवार चाहिँ सधैँभरि मर्दिन पर्ने, कहिलेसम्म भने कि यो चाहिँ
हो त्यो चाहिँ यस्तो छ। त्यो त के हो भन्दा छोरी दिन पर्ने, ए कोठा दिन पर्ने पनि यहाँकै नेवारले, हेर्नुहोस्, कोठा भाडा तिर्न नसकेर छोरी दिन पर्ने पनि यहीँकै नेवारले, अनि भोट दिएर, सुन्नु न, भोट दिएर जिताइदिनु पर्ने पनि यहीँकै नेवारले, प्रधानमन्त्री बनाइदिनु पर्ने नि यहाँ नेवारले, जनता छोरालाई प्रधानमन्त्री राष्ट्रपति पनि यहीँकै नेवारले बनाइदिनु पर्ने, अनि राजालाई फेरि राजा बनाएर श्रीपेच लगाइदिने पनि यहीँको नेवारले बनाइदिनु पर्ने।
जग्गा।
फेरि त्यो के छ भन्दा नेवारमा एउटा युनिटी छ त्यो भनेर पनि भने होला होइन। त्यो देखियो गुठी विधेयकमा तपाईँ हामीले देखिहाल्यौँ होइन, सरकारै बिहा कट्नु पर्यो। अब गुठी विधेयकमा जस्तै चाहिँ तपाईँको चाहिँ काठमाडौँका नेवारहरू उर्लेर आयो भने यो गणतन्त्रै व्यवस्थै बिहा घट्नुपर्छ भन्ने सोचेर त्यो भनेको हुनसक्छ। अब भनी पनि रहेछन् आउनु पऱ्यो भनेर, तर म चाहिँ के भन्छु भन्दा एक थान कसैलाई प्रधानमन्त्री बनाउनुको निमित्त आफ्नो चाहिँ तपाईँको चाहिँ कलिला छोराछोरीलाई अथवा छोराछोरीले पनि आफ्ना वृद्ध बाआमालाई ल जानुस् गोली खान भनेर चाहिँ अब पठाउँछन् होला जस्तो मलाई लाग्दैन।
तर आजसम्म इतिहासमा
किन भन्दा राज्यले चाहिँ अति गरिसक्यो नि त।
होइन, फेरि हेर्नुहोस् न, काठमाडौँको सुन्नु न, छोड्नु न कुरा, काठमाडौँको नेवारलाई आजसम्म कसैले प्रधानमन्त्री बनायो?
अब 3500 हुँदा त 100 राउन्ड गोली चलायो, 800 राउन्ड अश्रु ग्यास, हेर्नुहोस्
यो देशको इतिहास हेर्नुहोस् त, काठमाडौँको नेवार के अयोग्य हो?
छैन।
के गणेशमान अयोग्य थिए?
अनि
के प्रकाशमान सिंह अयोग्य छन्? होइन, अरू काठमाडौँका नेवारका सन्तानहरू के अयोग्य छन् र?
त्यही त
ठुला ठुला ब्याङ्करदेखि ठुला ठुला व्यवसायीसम्म होइन काठमाडौँका नेवारहरू छन्, तर राजनीतिक तहमा कहिले पनि पुग्न दिएका छैनन्।
हो, विद्वान पनि छन् हो।
अनि तिनै फेरि आइदिनु पर्ने, अनि फलानुलाई बनाइदिनु पर्ने, ढिस्कानालाई बनाइदिनु पर्ने
हेर्नु न, सत्यमोहन जोशी काठमाडौँको नेवार होइन, सिङ्गो देशले मानेको व्यक्ति, हेर्नुहोस् संस्कृतिविद हो कि होइन।
हो त।
अनि धनाढ्य भन्नुहोस्, व्यवसाय भन्नुहोस्, काठमाडौँको नेवार होइन। सुन व्यापारी भन्नुहोस्, ज्यास पस भनेर सबै देखिन्थ्यो पहिला, काठमाडौँको चाहिँ व्यापारी होइन, काठमाडौँको नेवार होइन।
अहिले त
विश्व समुदायमा पनि अहिले डक्टर इन्जिनियरदेखि लिएर सबै चाहिँ तपाईँ हेर्नुहोस् नेवारै छ, पाइलटदेखि लिएर सबै ठाउँमा नेवारै छ। अनि उहाँहरू चाहिँ यो देश कमान्ड गर्नको निमित्त कहिले पनि अयोग्य हुने, उहाँ चाहिँ खालि आन्दोलन गर्नको निमित्त मात्रै, भोट हाल्नको निमित्त मात्रै, छोरी दिनको निमित्त मात्रै होइन, घर भाडामा लाउनु मात्रैको निमित्त योग्य हो, राज्यलाई कर तिर्नु मात्रै योग्य हो। त्यस कारणले गर्दाखेरि यदि काठमाडौँवासी अथवा नेवार समुदाय साँच्चै आन्दोलनमा आउनुपर्छ भने राजाले पनि एजेन्डामा के राख्नुपर्छ भन्दा म राजा भएँ भने भनेर पात्र खडा गरेर आउनुपर्छ। काठमाडौँको 3 सहरको, काठमाडौँको नेवार प्रधानमन्त्री, भक्तपुरको नेवार गृहमन्त्री, ललितपुरको नेवार अर्थमन्त्री भनेर आउनु पऱ्यो नि त राजाले नि, यो ढङ्गले आउनु पऱ्यो नि। अनि चाहिँ तपाईँको चाहिँ त्योभन्दा चाहिँ माथि चाहिँ तपाईँको चाहिँ राष्ट्र चाहिँ अब राष्ट्रपति त हुँदैन राजा भए पछाडि
तिनवटा मात्रै मन्त्रालय, तिनवटा मात्रै मन्त्रालय छ, किनभने यो मालदार मन्त्रालय मालदार हुँदो रहेछ नि।
होइन भने कमसेकम देश चलाउने ठाउँमा के होइन, गृह प्रशासन नेवारले कसरी चलाउँछ त्यो हेरौँ न हामीले। काठमाडौँको नेवारले, गोर्खा नेवारले त चलायो हेर्नुहोस्, तर काठमाडौँ नेवारले चलाएन नि त।
तिनलाई पनि राम्रोसँग चलाउनु दिएर भनेर षड्यन्त्र गरेनन्।
अनि एउटा चाहिँ तपाईँ बल्ल बल्ल मरिचमानले चलाउँदाखेरि कसरी चलाए, त्यही पनि उनी काठमाडौँको थिएन, चाहिँ तपाईँ कहाँ कहाँ बाहिरको भ्याली बाहिरको सल्यानको चाहिँ तपाईँ रातो घरमा बस्ने चाहिँ थिए होइन।
सल्यानको हो।
त्यस कारणले गर्दाखेरि अब साँच्चीकै राजालाई,
उनलाई मर्ने बेला त सम्मान गरेनन् मरिचमान सिंहलाई।
अनि साँच्चीकै राजालाई चाहिँ काठमाडौँवासीको साथ चाहिएको भने राजाले एजेन्डामै पहिला घोषणा गरेरै चाहिँ तपाईँको चाहिँ काठमाडौँको नेवार प्रधानमन्त्री, भक्तपुरको नेवार गृहमन्त्री, पाटनको नेवार अर्थमन्त्री भनेर आउनु पर्थ्यो। तर के गर्नुहुन्छ अब त्यत्रो लन्च खुवाउनु भयो, एउटा नेवार परेन। अनि
के भने पशुपति भक्त महर्जन चाहिँ फेरि छन् होइन, त्यो के भन्छ यसो आसेपासे मात्रै काम लाग्ने छ क्या त्यो तपाईँको।
होइन, निरोल निवासमा लन्च खुवाउँदा र सोल्टीको लन्च खुवाउँदा त एउटा नेवार पर्न पर्थ्यो नि त।
चार शहीदको नाम थाहा छ? चार शहीद, हाम्रो चार शहीद क्या, ती सबै नेवार हुन् नि।
अनि ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अनि अधिकांश सबै नेवार हेर्नुहोस्।
बाहुनहरूलाई त फाँसी दिँदो रहेछ, हेर्नुहोस्,
अनि बाहुनलाई त टुपी काट्ने पठाइदिने हेर्नुहोस्, ल हेर्नु त।
कुनै बाहुनलाई फाँसी दिँदो रहेछ, मर्ने त तिनै बेकिन्छ नेवारहरू रहेछ।
हो
तर आन्दोलनको क्रान्तिको सुरुवात त तिनै नेवारहरूले गरे हो नि त।
हो,
अनि यो कुरा चाहिँ बुझ्दैनन् फेरि, अहिले त बाहुन बाठा। ल यस्तै छ। Thank you very much sir.
धन्यवाद, नमस्कार।